आयोजित सूचनाको हक कार्यान्वयनमा सूचना अधिकारी र पत्रकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा म कार्यक्रम सञ्चालक जिल्ला हुलाक कार्यालय गोर्खाको सूचना अधिकारी नगेन्द्र आले मगरको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। आजको यो सम्मानित कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी श्री भोला दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रहरी नायब उपरीक्षक श्री रमेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी प्रमुख डिएसपी श्री सुमन बोगटी सरलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ जिल्ला गोर्खा कार्यवाहक अध्यक्ष श्री नरेन्द्र ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन जिल्ला हुलाक कार्यालय गोर्खाका हुलाक अधिकारी श्री विनोद प्रसाद गैरेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला स्थित सुरक्षा निकाय, सङ्घीय, प्रदेश, स्थानीय तहका सम्पूर्ण सूचना अधिकारीज्यूहरू र पत्रकारज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पौडेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसपछि हामी सबैजना राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको हुँदा सबैजना उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
बाटो रहेछ कि त्यहाँ त फेरि।
धन्यवाद नरेन्द्र सर। हाम्रो लागि ऊर्जा र प्रेरणाका स्रोत श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यू, जो आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रहरी नायब उपरीक्षक श्री रमेश श्रेष्ठज्यू, त्यसै गरी सुमन सर हुनुभयो, त्यसै गरी सुभाष सर हुनुभयो मेरो साथ, र सम्पूर्ण उपस्थित गोर्खा जिल्ला स्थित खास गरी सुरक्षा, न्याय, प्रशासन र विकाससँग सम्बन्धित विभिन्न सरकारी कार्यालयहरूबाट उपस्थित भएका सम्पूर्ण साथीहरू सबैजनामा नमस्कार र पालिकाको साथीहरू पनि हुनुहुन्छ, सबैजनामा नमस्कार तथा हार्दिक स्वागत। म विनोद प्रसाद गैरे, हुलाक अधिकृत। आज हुलाकमा खास गरी सूचनाको हक सम्बन्धी सूचना अधिकारी र पत्रकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा हामी यसरी जुटेका छौँ। साथसाथै यहाँ पत्रकार महासङ्घको काबा अध्यक्ष हाम्रो नरेन्द्र सर हुनुहुन्छ, त्यसै गरी पत्रकार साथीहरू हुनुहुन्छ। अनि प्रमुख जिल्ला अधिकारीज्यूसँग खास गरी यो सूचनाको हक कार्यान्वयनमा सूचना अधिकारी र पत्रकारको भूमिका बारेमा एउटा अन्तर्क्रिया गरौँ भन्ने प्रसङ्ग भइसकेपछि उहाँले सहजै हुन्छ गरौँ त, हुलाकमै गरौँ, हुलाकको पनि एउटा एक्सप्लोर हुन्छ भन्ने प्रसङ्ग गर्नुभयो। त्यसकारण चाहिँ उहाँ हाम्रो लागि रोल मोडल पनि भएको सबैको लागि, यङ एजको हुनुहुन्छ, सबै साथीहरू गर्नु भएको छ र आज उहाँकै भनौँ न निर्देशनमा आज हामी यहाँ सफल भयौँ। यहाँभन्दा पहिला पनि एकचोटि यस्तै कार्यक्रम गरौँ भन्ने प्रसङ्गमा हामी जिल्ला प्रशासनमा जुटेका थियौँ। त्यसबेला जिल्ला प्रशासनमै गरौँ न भन्नुभएको थियो अलि अलि पहिला। त्यसबेला हाम्रो कार्यक्रम खासै हुन सकेन, थोरै साथी जम्मा भएका थियौँ। आज यति धेरै साथीहरू धेरै कार्यालयका सबै जम्मा भएका छौँ, एकदमै खुसी लागेको छ। अनि गोर्खा भनेको सपना देख्ने अनि साकार गर्नेहरूको ठाउँ हो नि त। किन भन्दा पृथ्वीनारायण शाहले यहाँदेखि एउटा सपना देखेर साकार गरेर विशाल नेपाल बनाए जस्तै हामी पनि भनौँ न सूचनाको हक कार्यान्वयनमा एउटा सपना जुन देखिएको छ राज्यले, त्यसलाई चाहिँ कार्यान्वयनमा लगाउँ, सफल पारौँ भन्ने तरिकाले आज उपस्थित भएका छौँ। No germs grow in sunshine भन्छ कि, जहाँ सनसाइन हुन्छ त्यहाँ कीटाणुहरू लाग्दैन। सूचना भनेको त्यही सनसाइनै हो। त्यही सँग सम्बन्धित आज हामी छलफल गर्छौँ। खास गरी स्वत प्रकाशन रेगुलर प्रायले गरिसक्नु भएको छ, मैले फलोअप पनि धेरै गरि पनि सकेको छु र वेबसाइटलाई पनि रेगुलर बनाऊ भनेर खास गरी सिडिओ साहबले त आएदेखि नै भनिरहनु भएको थियो। अनि यता नरेन्द्र सरले पत्रकार महासङ्घको काबा अध्यक्षले पनि वेबसाइट चाहिँ धेरै कार्यालयको भएन भन्ने कुराहरूमा प्रसङ्ग उठाउनु बेला अहिले प्राय कार्यालयहरूले बनाइसक्नु भएको छ। रिसेन्टली चाहिँ महेश सरले पनि एकदमै राम्रो डिभिजन वन कार्यालयको वेबसाइट बनाइसकेपछि सबै स्वतः प्रकाशन गरिसकेपछि वाउ देखिसकेको छ। यी प्रसङ्गमा हामी केही छलफल गर्छौँ, केही कुरा गर्छौँ। यसै प्रसङ्गमा व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ, सबैजनालाई हार्दिक आभार र यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेलाई यति, हस्, thank you.
धन्यवाद। छोटो मिठो स्वागत मन्तव्यका लागि हुलाक अधिकृत श्री विनोद प्रसाद गैरीज्यूलाई। यस पछाडि कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सूचनाको हक कार्यान्वयनमा सूचना अधिकारी र पत्रकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम 2081 प्रारम्भ भएको घोषणा गर्दछु।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अब जिल्ला स्थित सरकारी निकायहरूमा सूचनाको हक कार्यान्वयन सम्बन्धी प्रेजेन्टेसन प्रस्तुत गर्ने र अन्तर्क्रिया कार्यक्रम छलफल गर्ने कार्यक्रम रहेको हुँदा अन्तर्क्रिया तथा प्रेजेन्टेसन प्रस्तुत गरिदिनु हुन जिल्ला हुलाक कार्यालय गोर्खाका हुलाक अधिकृत श्री विनोद प्रसाद गैरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनिन्छ है, यो लगाउन नपर्ला। धन्यवाद नगेन्द्र सर। आजको मोडालिटीमा खास गरी एउटा प्रेजेन्टेसन पहिला देखिरहनु भएको छ, केही प्रेजेन्टेसन हामी हेर्छौँ, त्यस लगत्तै चाहिँ त्यसपछि बल्ल हामी चाहिँ परिचयको क्रममा जान्छौँ र त्यही परिचयको बेला मैले कतिपय सूचना अधिकारी साथीहरूलाई इन्फर्म पनि गरेको छु। त्यही बेला नै परिचय गर्ने, परिचय गरिसकेपछि स्वतः प्रकाशन हामी गरेका छौँ छैनौँ भन्ने इन्फर्म गराउने हजुरहरूले, अनि वेबसाइट चलेको छ छैन भन्ने त्यस बेला जानकारी गराउनुहुन्छ। त्योभन्दा अगाडि केही चिजहरू थोरै जतिसक्दो चाँडै सकाउँ भन्ने प्रसङ्गमा छौँ हामी। ल, सुरु गर्न चाहेँ मैले के छ त स्लाइडमा भन्ने प्रसङ्गमा। अब एकछिन सबै यहाँहरूको ध्यान चाहिँ यता आकर्षित गर्न चाहन्छु मैले। केही चिजहरू स्लाइडमा त हजुरहरूसँग आइसकेको छ प्रिन्टेड फर्ममा चाहिँ। महाभारत र रामायणको एउटा सामान्य प्रसङ्ग छ, स्टोरी छ, यहाँहरूले सुनिरहेकै कुरा हो। अनि हुलाकको संरचना, यति बेला हुलाकमा हामी यसरी जम्मा भएका छौँ। हुलाकको बारेमा छोटो जानकारी पनि यही स्लाइडमा म सेयर गर्छु। अनि हुलाकका प्रमुख तीन कामको कुरा गर्छु। त्योमध्ये पहिलो यहाँहरूलाई थाहा छँदैछ, चिठी पत्र वितरण तथा टिकट व्यवस्थापनको काम हामी गरिरहेछौँ। दोस्रो चाहिँ एफएम रेडियो पत्र पत्रिकामा लोक कल्याणकारी विज्ञापन, त्यसको अनुगमन भुक्तानीका कुराहरू छ। सूचनाको हक संरक्षणमा पहरेदारी चाहिँ हामी गरिरहेका हुन्छौँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय रहेरै। यही भित्र यही तेस्रो काम अन्तर्गत अहिले हामी जम्मा भएका छौँ, हामीले यो बुझ्नु पर्यो। अनि यसमा सूचनाको हक कार्यान्वयनमा हाम्रो भूमिका के हो त भन्ने प्रसङ्गमा हामी केही छलफल गर्छौँ। अनि जिल्लास्थित सरकारी कार्यालयहरूको अहिलेको अवस्था कस्तो छ, केही केही चिजहरू मैले स्लाइडमा तपाईँहरूको सबैको वेबसाइटहरूको स्क्रिनसटहरू गरेर कस्तो कस्तो छ भन्ने चिजहरू म यहाँ सेयर गर्छु। अनि एउटा अन्तिममा चाहिँ फेरि एउटा अन्तिममा साइकल टिमको कथा भनेर एउटा सानो स्टोरी सुनेर हामी सकाउँछौँ। अब मैले धेरै ढिला गरेन। सबसे पहिला चाहिँ सही सूचनाको तागत र गलत सूचनाको असर कस्तो हुन्छ त, सूचना कतिको महत्त्वपूर्ण हुन्छ भन्ने प्रसङ्गमा हामीलाई यो रावणको मृत्यु र द्रोणाचार्यको मृत्यु दुईटा प्रसङ्ग याद गराउन चाहेँ। हामीले सुनिरहेकै कथा हो। रावणको मृत्युमा के हुन्छ हजुरहरूलाई थाहा छ। रामायण हेर्ने प्रसङ्गमा रामले जतिपटक त्यो रावणको टाउको काटे पनि टाउको भुइँमा खस्छ, फेरि आएर जोडिन्छ, फेरि काट्छन्, फेरि भुइँमा खस्छ, फेरि आएर जोडिन्छ, जति गरे पनि मर्दैन नि त। रावण मर्दै नमरिसकेपछि के हुन्छ, उनले हार खाइरहेको हुन्छ। त्यही बेला चाहिँ विभीषणले भनौँ न रामलाई चाहिँ एउटा गोप्य सूचना दिए। के दिए भन्दाखेरि कि रावणको प्राण चाहिँ उसको नाभिमा छ, नेवलमा छ भनिसकेपछि बल्ल नेवलमा बाण हानिसकेपछि रावणको मृत्यु भएको कथा हामीलाई थाहा छ। त्यो भनेको यदि सही सूचना भयो भने त काम जसरी पनि फत्ते हुँदो रहेछ भन्ने हामीले यहाँदेखि बुझ्न सक्छौँ है। यतादेखि पछाडि यतादेखि यताबाट यता छ, त्यहाँनिर जान सकिन्छ, ठ्याक्कै देखिन्छ। हाम्रो एस्टिमेट यही हो, ठ्याक्कै 50 जना। ओके, रावणको मृत्यु त बुझ्यौँ हामीले, सूचनाले त्यस्तो काम गर्छ भन्ने हामीलाई थाहा छ। अब दोस्रो स्टोरी हेरौँ त। दोस्रो स्टोरी चाहिँ द्रोणाचार्यको मृत्यु, हामी कतिलाई थाहा छ छैन। यो द्रोणाचार्यको मृत्युमा चाहिँ के भएको हुन्छ, उनको छोरा अश्वत्थामा हुन्छन् क्यारे। अश्वत्थामा चाहिँ मरे भनेर खबर, झुटा खबर फैलाउँछन् नि त। अब भनौँ न कृष्ण अर्जुनकै चाल हुन्छ त्यहाँनिर, कृष्णकै चाल हुन्छ। अनि धर्मराज युधिष्ठिरले त कहिले पनि झुट बोल्ने होइन नि त।
युधिष्ठिर अनि द्रोणाचार्यले सोध्छन्, युधिष्ठिरले भनेपछि चाहिँ म पत्याउँछु भनिसकेपछि युधिष्ठिरले भन्छन्, युधिष्ठिरले हो अश्वत्थामा मरेको हो तर हात्ती भनेर भन्छन् क्या स्वरमा, तर त्यो हात्ती अश्वत्थामालाई मारिदिएका हुन्छन्। अश्वत्थामा स्वयं आफू मरेको हुँदैन, अश्वत्थामा त वीर लडिरहेको हुन्छ। अनि जब त्यो हात्ती, तर हात्ती भनेको चिज चाहिँ द्रोणाचार्यले सुन्न पाउँदैनन् अनि आफ्नो छोरो मरिसक्यो भनिसकेपछि उनी भावविह्वल हुन्छन् अनि शोकमा डुबेको बेला चाहिँ अनि उनको मृत्यु भएको हुन्छ के। यो भनेको रङ सूचना, सूचना रङ दिँदा होइन भने त सूचना यदि अर्कै खाले सूचना दिएको रहेछ भने हिस्ट्री नै अर्को हुँदो रहेछ भन्ने यो सूचनाको तागत हो के। आज हामी सूचना सम्प्रेषण गर्ने कुरामा छलफल गर्छौँ। ल, अब हुलाकको सङ्गठन संरचना हेर्ने बेला यसमा खासै हामी सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत हुलाक सेवा विभागबाट चारवटा निर्देशनालय छन्। अहिले पोखरा अन्तर्गत हामी चाहिँ पोखरा अन्तर्गत रहेका छौँ। अनि हामी अन्तर्गत चाहिँ इलाका हुलाक कार्यालयहरू रहन्छन्। हामी अन्तर्गत इलाका हुलाक कार्यालयहरू रहन्छन् र अतिरिक्त हुलाक कार्यालयहरू पनि सुन्नुभएको छ फाटाफुट्ट भने अब थोरै यो स्लाइडमा गर्छु मैले। हाम्रो इलाका हुलाकमा चाहिँ हामीसँग 11वटा गोर्खामा रहेका पालिका, स्थानीय पालिका मध्ये गोर्खा नगरपालिकामा हामी जिल्ला हुलाक आफै छौँ। अनि अरू सबैमा एउटा एउटा छ। यहाँनिर अलिकता कलर फरकमा शहीद लखनमा चाहिँ बुङकोट र मनकामना दुईटा भएकोमा एउटा बुङकोट खारेज हुँदैछ, अहिले प्रक्रियामा छ, साउन लागेपछि यो खारेज हुन्छ।
सर पछाडि
मनकामना मात्रै रहनेमा यो मनकामना पनि अलि टाढा भयो, बुङकोट यता भयो, यसलाई चाहिँ घैरुङमा सार्ने भन्ने निर्णय भइसकेको छ। यो खास गरी शहीद लखन गाउँपालिकाबाट साथी आउनुभएको छ। शहीद लखन गाउँपालिकाको कार्यपालिकामा पनि निर्णय गराइसक्यौँ, यो घैरुङ जाँदैछ। र अर्को पालुङटारको पनि सर आउनुभएको छ, पालुङटारको पनि ठाँटी पोखरीमा सर्दैछ। त्यो बाहेक अरू हरेक पालिकामा एउटा एउटा। यसरी हामी चाहिँ जिल्लामा जिल्ला हुलाक छौँ भने अब 11 पालिकामध्ये यहाँको लागि गोर्खाको लागि हामी भयौँ, गोर्खा नगरपालिकाको लागि 10वटा पालिकामा 10वटा इलाका छन्। हरेक इलाकामा हाम्रो एकजना खरदारको दरबन्दी हुन्छ।
यो पहिला एकछिन, यो पहिला 70वटा जिल्ला हुँदा चाहिँ 5वटा क्षेत्रीय निर्देशनालय थिए, 75वटा जिल्ला भयो, जहाँ जहाँ थिएन त्यहाँ जिल्ला हुँदैन थियो होइन।
हो हो सर, हो
अहिले तपाईँको यो निर्देशनालय 4वटा भयो, 70वटा जिल्ला हुलाक भए होइन, 74वटा जिल्ला भए यी के अनि बाँकी
हो हो। यस्तो गरेको छ। अझै दुईवटा थप्न बाँकी छ, अब साउनदेखि थप्दैछ। पुरानो हिसाबले हेर्दा काठमाडौँको लागि विभागले नै काम गर्यो पहिलाको विकास क्षेत्र, अनि चारवटा निर्देशनालय पहिला पाँचवटा विकास क्षेत्रमध्ये यो भयो, अनि 4 + 1 5 भयो, अनि बचे 70 जिल्ला, पहिला त 75 जिल्ला, 75 जिल्लामध्ये 70वटा हुलाक, दुईवटा अझै थप्दैछ, पूर्व नवलपरासी र पश्चिम रुकुममा दुईवटा थपिँदैछ यो साउनदेखि।
दुईवटा अरू
यो इलाकाको कुरा यो भयो भने अतिरिक्त हुलाक भन्नेको चाहिँ खास गरी हाम्रो एकदमै कम स्यालेरीमा दिनमा 2 घन्टा काम गर्ने गरी केही कर्मचारीहरू हुन्थे, अहिले पनि छन्, के बिचबिचमा तपाईँहरूले सुन्नुभएको होला अतिरिक्त हटाउँदैछ सरकारले भन्ने। अब ती उनीहरूको स्यालेरी भनेको 8,000 र 7,000 हुन्छ, दुई थले कर्मचारी हुन्छ, उहाँहरूले डाक बोक्ने पुर्याउने कामहरू गरिरहनु भएको छ। त्यो अतिरिक्त हो। अतिरिक्त मध्ये पनि अहिले नयाँ कानुन आएर 58 काटेकाहरू अब रिटायर्ड हुने, अवकाश दिने भन्ने प्रसङ्ग भइसकेको छ। अब त्यसमा प्रक्रिया अगाडि बढेको छ। 193 जना अतिरिक्तमा हाम्रो कर्मचारी ठुलो भोल्युममा थियो, त्यो 58 क्रसलाई हटाउँदा लगभग 100 जना निस्किँदा अझै 93 जना जति चाहिँ अतिरिक्तमा हुन्छ, जो चाहिँ एकदमै भनौँ न हो जिल्लाभरि गएर 93वटा अतिरिक्तमा, जसले चाहिँ 7-8 हजार खाएर काम गर्नुहुन्छ, दिनमा 2 घन्टा काम गर्ने अनि गाउँ गाउँमा चिठीहरू पुर्याउने काम गर्नुहुन्छ।
त्यो हप्तामा 2 दिन खुल्छ होइन, त्यो
त्यो चाहिँ प्रायः खुल्छन्, प्रायः खुल्छन्।
प्रायः खुल्छ।
अब कतिपय ठाउँमा एकैजना मान्छे रहेछ भने चाहिँ उसले टाइम मिलाएर हप्तामा 3 दिन 4 दिन गराएको हुन्छ। अनि हाम्रो प्रमुख 3 काम मैले अघि सुरुमै भनिसकेँ, चिठीपत्र, हुलाक वस्तु ओसार पसार र टिकट व्यवस्थापनमा हामीले हेरिरहेका छौँ। त्यस्तै गरी जिल्ला स्थित एफएम रेडियोहरूको नवीकरणका कुराहरू, एफएम रेडियोको त उहाँहरूले रोयल्टी पनि हामीसँग सँगै बुझाउनुपर्छ, एक हिसाबले कर कार्यालयको रूपमा पनि हामी काम गर्छौँ। अनि विज्ञापन बोर्डले यहाँहरूले सुन्नुभएको होला, पत्रिकामा पनि देख्नुहुन्छ, यो आगलागी सम्बन्धी सूचनाहरू तल विज्ञापन बोर्ड लेखेको हुन्छ, त्यसको पेमेन्ट हुन्छ, त्यसको पेमेन्ट चाहिँ हुलाकको थ्रुबाटै हुन्छ। यो विज्ञापन बोर्डले यहाँ पठाइदिनुहुन्छ अनि हामीले चाहिँ सम्बन्धित पत्रिका र सम्बन्धित एफएम रेडियोलाई प्रोभाइड गर्छौँ। अनि तेस्रो काम भनेको सूचना आयोगको जुन सूचना अधिकारीहरूको छलफल भनौँ न, यो तरिकाको आज हामी एक तेस्रो काममै जुटेका छौँ, मैले भनिसकेँ है।
ओके, अब पहिलो काम चिठी पत्र ओसार पसारमा मैले के भन्दा यहाँ सेयर गर्न थालेको भन्दाखेरि अहिले चाहिँ हुलाक पहिला जस्तो छैन, अलिकता डिजिटल्ली हामी ट्र्याक गर्न सक्छौँ, डिजिटल आइसकेका छौँ भन्ने कुरा मात्रै देखाउन खोजेको। यो पिट्स भन्छ, पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम। यसरी बारकोड पाइन्छ एउटा, यो एउटा चिठी राष्ट्रिय अनुसन्धान विभागबाट आएको रहेछ। यो चिठी चाहिँ यसरी हामीले डोमेस्टिक ट्र्याकिङ gpo.gov.np मा गयौँ भने जोसुकैले हेर्न पाइन्छ। यहाँनिर यो बारकोड हामीले हाल्यौँ भने एनी वान यसरी यो लेटर डिस्प्ले हुन्छ। यो काठमाडौँदेखि काउन्टर इन्ट्री भएको रहेछ, यो जोसुकैले हेर्न पाउँछ। अहिले धेरैलाई यो जानकारी भइसकेको छ। पत्रकार साथीहरूलाई पनि लास्ट टाइम जम्मा भएको बेला हामीले यो सिकाइरहेछौँ, कम्तीमा पब्लिकलाई यो थाहा दियौँ भनेर। अनि यो कहाँसम्म आयो भन्दा अतिरिक्त हुलाक कार्यालय काठमाडौँदेखि इन्ट्री भएको, जिपिओ काठमाडौँ आएर गोर्खा डिपिओलाई हिँडेको, गोर्खाले सुरेश सरले इन्ट्री गर्नुभएर रमेश आचार्य भन्ने हाम्रो यहाँको हुलाक हल्का दाइ हुनुहुन्छ, उहाँले बाँड्नुभयो। उहाँले यहाँसम्म डिजिटल ट्र्याकिङ हुन्छ। अब रमेश आचार्यकोमा गयो भनेपछि हामीले उहाँसँग यस्तो पोस्टम्यान बुक हुन्छ, रमेश दाईको पोस्टम्यान बुक ल्याएर आइसकेपछि हामीले उता विभागबाट आएको चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय गोर्खामा बुझाइसकेपछि यसरी छापछाप हान्नुहुन्छ। यसरी हरेक चिठी ट्र्याकिङ हुन्छ। त्यही भएर अहिले चाहिँ चिठी पठाउनलाई गाह्रो छैन, पहिला जस्तो हराउँछ कि भन्नु पर्दैन भन्ने यो एउटा इन्फर्मेसन मात्र दिएको मैले यहाँनिर।
अब त्यो त्यहाँ बिमा मूल्य भनेको छ, त्यो चाहिँ के हो?
ए यो बिमा मूल्य भनेको पहिला हुन्छ त भन्दै खोज्दै जाँदा प्रेस काउन्सिलमा हुँदो रहेछ। 17वटा चाहिँ उहाँहरूले दिनुभएको छ हामीलाई अफिसियल्ली लेटरमै उ गरेर। यो चाहिँ हामीसँग जिल्लामा भएका भनौँ न पत्रकारसँग रिलेटेड चिजहरू हुन् भन्यौँ। अब तेस्रो काम, जिल्लास्थित सार्वजनिक कार्यालयहरूको सूचनाको हक अवस्था अनुगमन। यो खास गरी सूचना आयोगको अन्तर्गत रहेर हामीले यो हेर्छौँ। No germs grow in sunshine, अघि मैले भनिसकेँ, जति उज्यालो भयो त्यति किरा कीटाणुहरू लाग्दैनन्, हामीलाई थाहा छ। सूचनाको हक भनेको उज्यालो हो, त्यो उज्यालो बनाइदिनु पर्ने छ। अपराध उज्यालोमा कम हुन्छ, हुँदैन, सुरक्षाको सरहरू हुनुहुन्छ। जति उज्यालो बनाइन्छ रातिमा या दिउँसोमा त्यति अपराध कम हुन्छ नि त, अँध्यारोमा अपराध बढी हुन्छ। सूचनाको केसमा चाहिँ सूचना लुकाउनु चाहिँ अँध्यारो हो। अब सूचनाको हक भनेको चाहिँ विकृतिका विरुद्ध अभियानै हो। यो अनुत्तरदायी हुनसक्छ, अपारदर्शिता, कुशासन, भ्रष्टाचार, यी सबै चिजलाई सूचनाले काट्छ, हामीलाई थाहा छ। अनि त्यसै गरी यसले फेरि केलाई मलजल गर्छ भन्दाखेरि खास गरी सुशासनलाई, नियमिततालाई, यस्ता चिजहरूलाई मलजल गर्छ भन्ने कुराहरू सानो सेयर मात्र गर्न खोजेँ। अब स्वतः प्रकाशन हामीले प्रसङ्ग उठाइरहेका छौँ। स्वतः प्रकाशनमा चाहिँ 20वटा चिजहरू हुनुपर्छ। धेरै साथीहरूलाई मैले स्वयं नै फोन गरेको छु, कतिपयलाई हाम्रो कार्यालयदेखि साथीहरूले फोन गर्नुभएको छ, जिल्ला प्रशासनबाट पनि चिठी काट्नुहुन्छ हरेक 3-3 महिना कटिसकेपछि स्वतः प्रकाशन गर्नु, उसमा राख्नु भनेर। आजको हाम्रो मेन मुद्दा यही नै हो, स्वतः प्रकाशन जति सको गरौँ, जति सको सूचनालाई नलुकाउँ, डिस्क्लोज गरिदिउँ। डिस्क्लोज गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ, सूचना प्राप्त गर्ने व्यक्तिलाई पनि सजिलो हुन्छ। यो हाम्रो कर्तव्य हो भन्ने सूचना पाउने व्यक्तिको अधिकारको कुरा हो। कानुनमै भएको चिजलाई हामीले गर्नै पर्छ। अलमोस्ट धेरैले गरिसकेका छौँ अहिले। अनि सूचना प्रवाह गर्न बाध्य नहुने केही चिजहरू छ। लोकसेवा पढ्ने साथीहरू छौँ यहाँ धेरै, सबैले यो पढेका घोकेका 5वटा चिजहरू छ। यी चिजहरूमा सूचना नदिए पनि दिनु पर्दैन भन्ने कुराहरू गरेको छ। सूचनाको हक सम्बन्धी ऐनमै कुरा गरेको छ है। अपराधको कुराहरू, सार्वभौम सत्ताको कुराहरू, खास गरी बौद्धिक सम्पत्तिको कुराहरू, जातीय सद्भावमा भड्किने र व्यक्तिगत गोपनीयताको विषयहरू। अनि सूचनाको हक कार्यान्वयनमा हाम्रो भूमिका खास गरी यही भन्न यो स्लाइडमा जति चिजहरू देखाए पनि हजुरहरूसँग सेयर गर्न खोजेको यही चिजै हो। यहाँ 4-5वटा कुराहरू लेखेको छ। वेबसाइट र सामाजिक सञ्जालको जति सक्दो प्रयोग गरौँ भन्ने कुरा। सामाजिक सञ्जाल पनि अहिले पब्लिकले के चलाउनुहुन्छ भन्दा फेसबुक चलाउनुहुन्छ, ती चिजबाट पनि हामी सूचना दिन सक्छौँ। नियमित स्वतः प्रकाशन गरौँ, प्रोएक्टिभ डिस्क्लोजरलाई चाहिँ एकदमै नियमित गरौँ। अनि उठ्ने टेलिफोन नम्बरहरू भर्सक कार्यालयमा, मोबाइल वेबसाइटमा पनि मोबाइल नम्बरहरू राखिदिउँ। किन भन्दा पब्लिकले धेरै गुनासो चाहिँ के हुन्छ भन्दाखेरि फोन उठेन, ल्यान्डलाइन उठेन भन्ने चिजहरू हुन्छ। ल्यान्डलाइन उठ्ने अब जिल्लामा त त्यति धेरै गुनासो हुँदैन, प्राय विभागतिर मन्त्रालयतिर यो एकदमै ठुलो समस्यै हुन्छ। जिल्लामा पनि भर्सक चाहिँ मोबाइलै सेयर गरौँ न वेबसाइटमा भन्ने कुरा हो। अनि सेवाग्राहीसँग बोली होइन अक्षर भन्ने यो एउटा मैले आफैले प्र्याक्टिकल्ली गर्दै जाने बेला यो बोल्ने भन्दा पनि अक्षरमा दिउँ भनेर यसरी हामीले एउटा हामीसँग रफ पेपर हुन्छ, रफ पेपरलाई ट्याक्क यसरी चारवटा पिस टुक्रा बनाउँछौँ। सेवाग्राहीले त हामीले भनेको चिज त ठ्याक्कै बुझ्नुहुन्न नि त। तपाईँले भन्नुहुन्छ ल तपाईँले यो सिफारिस लिएर आउनुहोस्, यो नाता प्रमाण के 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 भन्छौँ नि त हामीले, चार पाँचवटा चिज भन्छौँ, सेवाग्राहीले भुल्नुहुन्छ। त्यही भएर यो चिटमा ट्याक्कै एउटा लेखेर ल 1 नम्बरमा यो ल्याउनु, 2 नम्बरमा यतिवटा फोटो, 3 नम्बरमा यो चारवटा चिज ल्याउनु भनेर पठाइदियो भने सेवाग्राही खुसी भएर ए मैले यो यो जम्मा गर्नुपर्ने रहेछ भन्छ, यो त्यो लिएर जानुहुन्छ। यो एकदमै इफेक्टिभ हुँदो रहेछ, यसलाई चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ सेवाग्राहीसँग भर्सक कम बोल्न त पऱ्यो, फेरि नबोल्ने होइन। यसलाई चाहिँ रिटर्न फर्ममा दियौँ भने फार बेटर हुँदो रहेछ। अनि सूचना माग्नेलाई भन्दा चाहिनेलाई प्राथमिकता, यो खास कहिलेकाहीँ प्राथमिकता चाहिँ नागरिक बडापत्र, कहिलेकाहीँ माग्ने मान्छे चाहिँ दुःख दिने नियतले पनि सूचना माग्ने हुन्छ। अब त्यसलाई मिलाएर दिनुपर्छ आफूले दिने चिजमा। अनि चाहिने चाहिँ को हो भन्दाखेरि जो त्यो हाम्रो लाइन लागेर जो बसेको हुन्छ, मालपोतमा होला, नापीमा होला, प्रशासनमा होला, भिडभाड हुने कार्यालयमा आएर जो हाम्रो रियल सूचना नपाएर मिडल म्यानको फन्दामा पर्छ नि, उहाँहरू हो कि खास सूचना। सूचना भनेको प्रोएक्टिभ डिस्क्लोजर मात्र सूचना होइन नि त। उनीहरूले चाहिँ रियल चिज पाउने, जुन हामीले नागरिक बडापत्रमा कुरा गर्छौँ, त्यो पत्र पत्रिकामा दिएर हुन्छ कि एफएमबाट हुन्छ कि, उहाँहरूलाई जानकारी गराउने, यो चाहिँ हाम्रो सूचनाको हक भन्दा बित्तिकै हामी यतातिर लाग्छौँ, तर अझै सूचनाको हक आवश्यकता चाहिँ ती सेवाग्राहीलाई हो भनेर त्यता हामीले फोकस गर्न सक्छौँ होइन। अनि खास पत्रकार साथीहरू एकछिनमा भन्नुहुन्छ, यी खबरदारी उहाँहरूको खबरदारी गर्नुपर्छ, उहाँहरूले निगरानी गर्नुपर्छ, किन भन्दा चौथो अङ्ग हो, उहाँहरूले जति धेरै खबरदारी गर्नुहुन्छ यताबाट सरकारी निकायहरूबाट त्यति राम्रो काम हुन्छ। अब निगरानी गर्नुपर्छ। जायज सवालका कुराहरू छ, सहकार्य, प्रचार प्रसार, कहिलेकाहीँ चाहिँ सवाल चाहिँ अलि जायज हुनुपर्छ। कुनै यहाँभन्दा पहिला अलि पहिला भनौँ न 2-3-4 वर्ष पहिला म कुनै पालिकामा बस्ने बेला केही साथीहरू आएर कस्ता सूचना माग्नुहुन्थ्यो भन्दाखेरि ल हामीलाई चाहिँ 74 सालदेखि स्थानीय के अरे जनप्रतिनिधिले अहिलेसम्म खाएको भत्ताको विवरण दिनुहोस् या इन्धनको विवरण दिनुहोस् भनेर त्यसरी पनि माग्नुहुन्थ्यो। अब त्यो चाहिँ दिन चाहिँ दिनु नै पर्छ। स्वतः प्रकाशनमा हामीले रेगुलर प्रकाशन गरिदिएको भए त स्वतः प्रकाशनमा इन्धनको खर्च त्यही छ भनौँ न, जे जे खर्चहरू त्यही छ भनेर देखाउन सकिन्थ्यो। होइन भने त त्यो पुरानो ढड्डा खोलेर पल्टा।